म रजिना घले गुरुङ, म चाहिँ खुद्रा शिल्प अनि विद्युत विभागबाट है। जति पनि भन्नुपर्ने कुराहरू त हाम्रो सरहरूले, हाम्रो यहाँ अग्रजहरूले भनिसक्नुभयो है। अनि म चाहिँ के भन्न चाहन्छु भने मेरो डिपार्टमेन्ट अनुसार मैले अब भिजिट त मैले धेर गर्नु सकेको छुइनँ। दुई तिनचोटि गर्दाखेरि मेरो भिजिटको जग्गा चाहिँ मेकअप मर्मालय अनि दुप्तिङको कञ्चनजङ्घा मल्टिपर्पज नि मिस, त्यो दुइटालाई लिएर गरेको छु। अनि उहाँहरूको चाहिँ एकदमै राम्रो, के भन्छ, हस्तशिल्प नि सर, हस्तशिल्प उहाँहरूले गर्नुभएको छ। अनि उहाँहरूको लागि चाहिँ हामीले एकदम जग्गाको प्रावधानहरू मिलाइदिन्छौँ भन्ने हामीले बाचा पनि गरेर आएको छौँ है। अनि त्यो भयो, त्यो भइहाल्यो। अनि मेरो चाहिँ खास के छ भने मेरो चाहिँ विद्युत इलेक्ट्रिकपट्टि गर्नुपर्ने छ, किनभने ओकाइटी बिच गाउँमा हामीले इलेक्ट्रिक अफिस तिनपल्ट गयौँ। तिनपल्ट जाँदाखेरि पनि उहाँहरूले हामीलाई साह्रै राम्रो रेस्पोन्स दिनुभएको जस्तो लागेन। अनि आज मिडिया मार्फत म उहाँहरूलाई के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो हाम्रो जति पनि अस्ति ओकाइटी बिच गाउँको लागि पोलको हामीले कुराहरू राखेको थियौँ, उहाँहरूले चाँडोभन्दा चाँडो चाहिँ यो कार्य चाहिँ गरिदिए जाओस् भनेर म भन्न चाहन्छु। अनि उहाँहरूले पोल मात्रै लिएर तल थुपारेको थियो होइन। त्यो पोलहरू थुपार्दाखेरि हामीलाई पनि धेरै आशा लागेको थियो कि उहाँहरूले काम सुरु गरिदिनु हुने रहेछ भनेर मलाई आशा लागेको थियो। अनि मलाई मान्छेहरूले पनि मेरो गाउँका मेरो अग्रजहरूले पनि भन्नुभएको अब चाहिँ काम सुरु हुने रहेछ भनेर भन्नुभएको थियो। तर त्यो काम अहिले हेर्दाखेरि त्यो त्यहाँनिर पोल पनि छैन, त्यो पोल पनि छैन, काम पनि ठप्प भएर गइरहेको छ। र मलाई मान्छेहरूले, गाउँवासीहरूले के भन्छ भने खै त काम सुरु भएको भनेर भन्छ। अब एकहोरो एकहोरो त म अफिस गइरहेर उनीहरूलाई भनिरहनु सक्दिनँ। यसै कारण चाहिँ म मिडिया मार्फत चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने यो बिजुलीको पोल, जुन जति पनि काठको पोलहरू छ, त्यो पोललाई चाहिँ उहाँहरूले चेन्ज गरेर, तार पनि चेन्ज गरेर चाँडोभन्दा चाँडो चाहिँ यो कार्य सुरु गरिदिए जाओस् भनेर म भन्न चाहन्छु। धन्यवाद।